여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि मैले तपाईहरुको लागि चाहिँ न्यू प्याटर्न क्वेसनको चाहिँ पार्ट 2 लिएर आएको छु, जहाँ चाहिँ हामीले चित्र हेरेर चित्रको नाम पत्ता लगाएर चाहिँ हामीले फिनखानेमा चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। सो जुन चाहिँ अहिलेको हाम्रो एक्जामको लागि चाहिँ नयाँ प्याटर्नको क्वेसन बनेर आएको छ। सो त्यसैले तपाईहरुको लागि आजको यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला। सो अब हामी ढिला नगरी क्वेसनतर्फ अघि बढौँ है। सो अब 21 नम्बरमा हेरौँ है। 21 नम्बरको यो चित्र हेरौँ त। यो चित्र के को हो? अब धेरैलाई थाहा भइसक्यो होला यो चित्र के को हो भनेर। सो अब यता हेरौँ है, फिनखाने बक्समा हेरौँ, यहाँ छ ई, बिचमा खाली छ, यहाँ छ इल। अब एकचोटि जोडेर हेरौँ है के को चित्र हो रहेछ। अब एक नम्बरलाई जोडेर हेरौँ है, इमेल, इमेल। दुईको फेरि जोडेर हेरौँ, इमेल, दुईको पनि इमेल छ। तिनको जोडौँ, इबेल, इबेल छ। चारको हेरौँ, इसेइल, इसेइल। अब यो बेइल र सेल मिल्दैन है। यो चित्र चाहिँ के को रहेछ त? यो इमेलको चित्र रहेछ। अब यहाँ 1 र 2 मा छ, कुन चाहिँ मे लाग्छ त? एकको मे लाग्छ कि दुईको मे, कुन चाहिँ लाग्छ त? सो यसमा चाहिँ कन्फ्युजन हुन्छ है। सो तर यसरी चाहिँ एक्जाममा नआउन सक्ला यति गाह्रो गरी, तर पनि हामीले यहाँ सिकिराख्यौँ भने चाहिँ हामीलाई नै फाइदा हुन्छ है। सो यहाँ चाहिँ लाग्छ 2 नम्बर है, इमेल, इमेल एन्सर 2 हुन्छ है। सो यसको लागि चाहिँ हामीले बुकभित्र रहेको ओबीहरूलाई चाहिँ एकदम मजाले डिटेलली पढ्नुपर्छ है, जसले गर्दा चाहिँ हामीलाई पछि एक्जाममा चाहिँ सहज बनाउँछ। सो एन्सर चाहिँ 2 हुन्छ है। त्यसै गरी 22 मा हेरौँ। अब 22 को यो चित्र के को हो हेरौँ त। यो त सबैले थाहा पाउनु पर्ने वाइफाईको चित्र हो, हो कि होइन? वाइफाईको हो। वाइफाईलाई अब के भन्छ? वा ई, अब बिचमा खाली छ अनि यसमा ई छ, के चाहिँ बाँकी रह्यो त? फा, फा बाँकी रह्यो कि रह्यो नि त, रह्यो नि। वाइफाई। अब तल जोडेर हेरौँ, वा ई बाई, यो मिल्छ मिल्दैन? वाइ माई मिल्छ मिल्दैन? वाइफाई 3 नम्बर हेरौँ, अनि 4 को हेरौँ, वाइ जाई, कुन मिल्छ त? 3 नम्बर मिल्छ, वाइफाई, वाइफाई, वाइफाई भनेको वाइफाई। सो यसरी चाहिँ हामीले छनौट गर्न सक्छौँ है। सो त्यसै गरी 23 मा हेरौँ है। 23 को चित्र हेरौँ त। यो चित्र के को हो? सबै 23 को त सजिलै हुन्छ है, हेरौँ है। कहिलेकाहीँ यस्तो पनि आउन सक्छ, यहाँ अगाडि नै के छ त? चित्रको नाम छ यहाँ माथि हेडलाइनमा के रहेछ त? छ बाङजन, छ बाङजन। अब यहाँ खाली ठाउँमा हेरौँ, छ छ, यहाँ जन छ। अब के चाहिँ मिसिङ छ त? के छ? बाङ। अब छ फाङजन यो त मिल्दैन एकको, छ माङजन दुईको पनि मिल्दैन, छ बानजन यो पनि मिल्दैन। मिल्ने भनेको हुन् 4, छ बाङजन के रहेछ त? छ बाङजन। कहिलेकाहीँ चित्र यसरी पनि आउन सक्छ है। सो एकदम मजाले ध्यान दिएर हेर्नु चित्रलाई पनि। छ बाङजन भनेको के हो त? प्रिस्क्रिप्सन, मतलब डक्टरले औषधि यो यो खानु भनेर चाहिँ लेखिदिएको के हो त? पुर्जी। सो त्यसै गरी अब 24 मा हेरौँ है। 24 को पिक्चर हेरौँ त। यो हेरौँ त, टाउको घुमिरहेको जस्तो, रिङ्गटा चलिरहेको जस्तो। सो अब तल शब्द जोडेर हेरौँ है। अ छ, बिचमा खाली छ, रप छ, अनि दा छ अथवा ता छ, कुन मिल्छ त? 1 2 3 4 मा कुन मिल्छ? जोडेर हेरौँ है। अजी रप्ता, अजी रप्ता एकको, अजी रप्ता भनेको के हो? रिङ्गटा चल्नु, एन्सर एकै हुन्छ है। अब दुईको हेरौँ, अछि रप्ता, अब अछि रप्ता छैन, अजे रप्ता, अजे रप्ता पनि मिल्दैन, अबि रप्ता, अबि रप्ता पनि मिल्दैन, एन्सर एक हुन्छ है। अजी रप्ता भनेको रिङ्गटा चल्नु अथवा लाग्नु। सो त्यसै गरी 26 मा हेरौँ है। 26 को चित्र हेरौँ, हेरौँ त, कनाइरहेछ, चिलाइरहेछ। सो यसलाई के भन्छ? रेप्ता छ। अब चिलाउनुलाई के भन्छ? रेप्ता छ। अब अगाडि के जोड्नु पर्यो? खा, के अरे त? खा, खारेप्ता। खारेप्ता भनेको के हो त? चिलाउनु। अब कुन मिल्छ है? एकमा छ खा, खारेप्ता, दुईमा छ हा, हारेप्ता, तिनमा छ खा, खारेप्ता, चारमा छ खे, खेरेप्ता। कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको कुन? 3 नम्बर मिल्छ है। यो ओरिजिनल ख मिल्दैन। खारेप्ता, खारेप्ता भनेको के हो त? चिलाउनु।
कनाइरहेछ नि, यहाँ चिलाइरहेछ नि, हो एन्सर 3 हुन्छ है। सो त्यसै गरी 26मा हेरौँ। 26को यो पिक्चर हेरौँ त, यो के को पिक्चर हो? यहाँ पोस्ट छ हेरौँ है, यो बक्स छ, यसलाई के भन्छ? पोस्ट बक्स अथवा हुलाक बक्स। अब हुलाक बक्सलाई के भन्छ कोरियनमा? उछे, उछे के भन्छ त? उछे दोङ भन्छ कि उछे थोङ भन्छ कि उछे फो भन्छ कि उछे सो भन्छ, के भन्छ? के भन्छ त हुलाक बक्सलाई के भन्छ? उछे थोङ, उछे थोङ। एन्सर 2 हुन्छ है, उछे थोङ। सो त्यसै गरी अब 27मा हेरौँ, 27मा हेरौँ है, यहाँ छ डलर, डलर यहाँ छ 1, कोरियन 1। अब यो चाहिँ के गरिरहेछ त? साटिरहेछ है। यो सङ्केत चाहिँ के हो त? डलर चाहिँ 1सँग साटिरहेछ अथवा 1 चाहिँ डलरसँग एक्सचेन्ज गरिरहेछ। अब यसलाई के भन्छ त यो एक्सचेन्ज गर्नुलाई? 1 खाली छ हादा। अब के हो 1? अब यहाँ हेरौँ है, 1 एकमा छ जन हादा, 1 जन हादा भन्छ कि 1 छन हादा भन्छ कि 1 गान हादा भन्छ कि 1 बी हादा भन्छ, के भन्छ यो साट्नु एक्सचेन्ज गर्नुलाई के भन्छ त? 1 जन हादा, 1 जन हादा, 1 जन हादा भनेको मुद्रा साट्नु, मुद्रा साट्नु है। एन्सर 1। सो अब त्यसै गरी 28मा हेरौँ है, यो 28को पिक्चर हेरौँ है, पिक्चर हेरौँ। सो अब कतिलाई यो थाहा भइसक्यो होला के को पिक्चर भनेर, र यदि पिक्चर हेऱ्यो भने तपाईँहरूलाई आइडिया आएन भने फिनखाने पनि हेर्नु के, घरिघरि फिनखाने हेर्नु। अब यहाँ हेरौँ त गे चाहिँ यहाँ छ थाङ। अब के जोडेपछि यो कम्प्लिट हुन्छ त? अब एकमा जोडौँ त सिमगे थाङ, सिमगे थाङ, दुईको हेरौँ मामगे थाङ, अब तिनको हेरौँ सामगे थाङ, अब चारको हेरौँ फापगे थाङ। के जोड्दाखेरि चाहिँ यो सेन्टेन्स चाहिँ कम्प्लिट हुन्छ त? कुन चाहिँ सेन्टेन्स जोड्दाखेरि? अब कतिले मिलाइसक्नुभयो होला। सो यसलाई चाहिँ भन्छ के त? सामगे थाङ। के अरे त? सामगे थाङ, सामगे थाङ। सामगे थाङ भनेको के हो त? यो चाहिँ सिँगी कुखुराको सुप हो है, जुन चाहिँ कोरियनहरूले अत्याधिक गर्मी भएको बेला, त्यो फोक्नाल भन्छ नि, अत्याधिक गर्मी भएको बेला चाहिँ के खान्छ त? सामगे थाङ चाहिँ खान्छन् है। सो त्यसैले एन्सर 3 हुन्छ है, सामगे थाङ। सो त्यसै गरी 29मा हेरौँ है, यो चित्र हेरौँ त के गरिरहेछ? चङ्गा उडाइरहेछ हो कि होइन? हो। अब यहाँ फिनखानमा हेरौँ, नाल्लिगी छ, नाल्लिगी छ। अब अगाडि के जोड्ने? छे नाल्लिगी हुन्छ कि छल नाल्लिगी हुन्छ कि यन नाल्लिगी हुन्छ कि फिन नाल्लिगी हुन्छ? अब यो चङ्गा उडाइराखेकोलाई के भन्छ त? उडाउँदै गरेको खेललाई के भन्छ? यन नाल्लिगी। यन के अरे त? यन नाल्लिगी। यन नाल्लिगी भनेको के हो त? चङ्गा उडाउने खेल, जुन चाहिँ सलनालको बेला चाहिँ यो खेल खेल्छ है। एन्सर 3 हुन्छ, यन नाल्लिगी। यसलाई नबिर्सिनु है। अब त्यसै गरी 30 नम्बरमा हेरौँ है, 30 नम्बरको यो चित्र हेरौँ, पिक्चर हेरौँ र अब यो तलको अक्षर चाहिँ यहाँ माथि जोडौँ है, कुन मिल्छ? एकमा छ छुक, छुगुई गुम, छुगुई गुम। दुईमा छ छुक, छुगुई गुम, छुगुई गुम। तिनमा छ साम, सामुई गुम। चारमा छ सिक, सिकगुई गुम। अब यो चित्र चाहिँ के को हो त? यो चित्र भनेको छुगुई गुमको है। यो साम मिल्दैन, यो सिक मिल्दैन। अब 1 र 2मा कुन मिल्छ? यो छुक मिल्छ कि यो छुक मिल्छ? कुन चाहिँ मिल्छ त? यसमा हामीलाई कन्फ्युज हुन्छ है। अब यसमा मिल्ने भनेको यो 1 नम्बरको छुक है। छुगुई गुम भनेको चाहिँ विवाहको बेला चाहिँ बधाई स्वरूप चाहिँ दिइने रकम है, त्यसलाई भन्छ छुगुई गुम। एन्सर 1 हुन्छ है। सो अब त्यसै गरी 31मा हेरौँ, 31मा हेरौँ है। यहाँ हेरौँ त यो चित्र चुङ्गी खेलेको जस्तो देखिरहेछ नि। सो अब यो चुङ्गी खेल्नलाई के भन्छ? तल जोडी हेरौँ है। यहाँ छ गी, यहाँ छ छा, यहाँ छ गी, गी छा गी। अब तल शब्द जोडेर हेरौँ है। एकमा छ छे, छे गी छा गी। दुईमा छ छल, छलगी छा गी। तिनमा छ छे, छेगी छागी। चारमा छ फे, फेगी छागी। अब यो चाहिँ कुन चाहिँ मिल्छ त? तल अप्सनमा कुन मिल्छ? पक्कै पनि यहाँ मिल्ने भनेको 3 मिल्छ है। छेगी छागी, छेगी छागी भनेको चाहिँ चुङ्गी खेल खेल्नु है। के अरे त? चुङ्गी खेल खेल्न। एन्सर 3 हुन्छ है।
सो अब त्यसै गरी 32मा हेरौँ। 32को यो चित्र हेरौँ त। सो यो चित्र त अब धेरैले चिन्नुपर्ने हो। यो खेललाई के भन्छ? यो खेललाई चाहिँ पासा खेल भन्छ है। पासा खेल भन्छ, जुन चाहिँ छुसकको बेला चाहिँ खेलिन्छ, छुसकको चाडपर्वको बेला चाहिँ यो खेल खेलिन्छ है। अब यसलाई कोरियनमा चाहिँ के भन्छ त? कोरियनमा युननोरी भन्छ है। के अरे त? युननोरी। अब तल जोडेर हेरौँ, युनमोरी, युननोरी, युनसामी, युनसिरी। अब यसमा कुन मिल्छ? दुई मिल्छ, युननोरी। युननोरी भनेको के हो त? पासा खेल। सो अब त्यसै गरी 33मा हेरौँ है। 33को यो पिक्चर हेरौँ। अब यहाँ हेरौँ त, बिचमा दोरी छ, दुई दुईजनाले के गरिरहेको छ त? तानिरहेको छ है। अब यो खेललाई चाहिँ के भन्छ हेरौँ है। यहाँ छ छुल, बिचमा खाली छ, अनि री छ, अनि घी छ। तर जोडेर हेरौँ, छुल मारिगी हुन्छ, छुल नारिगी, छुल थारिगी, छुल फेरिगी। कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको छुल थारिगी। यसलाई के भन्छ त यो खेललाई? छुल थारिगी। छुल भनेको के हो त? दोरी। अनि छुल थारिगी भनेको चाहिँ के हो त? छुल थारिगी भनेको चाहिँ दोरी तानातान गर्ने खेल है। एन्सर 3 हुन्छ। सो त्यसै गरी 34मा हेरौँ है। 34को यो पिक्चर हेरौँ त। हेरौँ त, एक आपसको हात समातेर चाहिँ घुमिरहेको छ है, गोलो गोलो टाइप घुमिरहेको छ। सो अब यहाँ हेरौँ है, यहाँ छ खाङ, यहाँ खाली छ, अनि सुलले जोडेर हेरौँ, खाङगाङ सुल्ले। खाङगाङ सुल्ले भनेको के हो त? खाङगाङ सुल्ले भनेको चाहिँ एन्सर यही हुन्छ 1। खाङगाङ सुल्ले भनेको चाहिँ केटी मान्छेहरूले प्रायः चाहिँ राति चन्द्रमा लागेको बेला चाहिँ एक आपसको हात समातेर चाहिँ गोलो गोलो घुम्दै चाहिँ गीत गाउँदै चाहिँ गर्ने खेललाई चाहिँ के भन्छ? खाङगाङ सुल्ले भन्छ है। यो खाङमाङ सुल्ले यो मिल्दैन, खाङसाम सुल्ले यो मिल्दैन, खाङजाङ सुल्ले यो पनि मिल्दैन। एन्सर मिल्ने भनेको खाङगाङ सुल्ले 1। सो त्यसै गरी 35मा हेरौँ है। 35को पिक्चर हेरौँ त। यो के हो? जर्सी जस्तो छ नि, युनिफर्म जस्तो। के हो त? यसलाई के भन्छ? युनिफर्म भन्छ है। अब यहाँ हेरौँ, नि छ अनि फोम छ। अब अगाडि के आउनु पर्यो? उनिफोर्म। उनिफोर्म हुन्छ कि सुनिफोर्म कि युनिफर्म हुन्छ कि फेनिफोर्म हुन्छ? कुन चाहिँ मिल्छ त? कुन मिल्छ? 3 मिल्छ है। युनिफर्म। युनिफर्म भनेको के हो त? युनिफर्म। एन्सर 3 हुन्छ है। त्यसै गरी 36मा हेरौँ। 36को पिक्चर हेरौँ त, के को छ? स्टेडियम, खेल मैदानको जस्तो छ नि, हो यो स्टेडियमको पिक्चर हो है। अब यसलाई के भन्छ? ख्याङ्गी। ख्याङ्गी भनेको के हो त? खेल, खेल प्रतियोगिता, खेल। अब यहाँ हेरौँ है, खाली छ। अब यसमा के थप्नु पर्यो? ख्याङ्गी गाङ, ख्याङ्गी माङ, ख्याङ्गी साम, ख्याङ्गी जाङ। कुन मिल्छ? मिल्ने भनेको जाङ। ख्याङ्गी जाङ भनेको खेल मैदान अथवा स्टेडियम। एन्सर 4 हुन्छ है। अब त्यसै गरी 37मा हेरौँ है। 37को पिक्चर हेरौँ। अब यहाँ हेरौँ है, फिनखानमा रिय हादा छ। अब जोडेर हेरौँ है, फेरिय हादा, फेरिय हादा, फेरिय हादा, फेरिय हादा। कुन चाहिँ मिल्छ त? फेरिय हादा भनेको के हो त? कसैको चाहिँ ख्याल गर्नु है। यहाँ के गरिरहेको छ त? एउटा मान्छेले चाहिँ, केटी मान्छेले चाहिँ वृद्ध मान्छेको चाहिँ ख्याल गरेको जस्तो चाहिँ सिट छोडिदिइरहेछ है। अब कुन चाहिँ मिल्छ त? कुन चाहिँ फेरिया हादा चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको 1 मिल्छ है। तपाईँहरूले कहाँ लाउनु भयो? फेरिया हादा। सो त्यसै गरी 38मा हेरौँ। 38को पिक्चर हेरौँ त। यो के को पिक्चर हो हेरौँ त। यो किचनको जस्तो छ कि छैन? भान्सा कोठा जस्तो। सो अब यहाँ जोडी हेरौँ है। यहाँ छ री, यहाँ छ सिल, री सिल छ। अब जोडी हेरौँ, छोरी सिल एकको, दुईको हेरौँ छोरी सिल, तिनको हेरौँ सोरी सिल, चारको हेरौँ मोरी सिल। कुन चाहिँ मिल्छ त? छोरी सिल त छोरी सिलै हो। यो सोरी सिल र मोरी सिल मिल्दैन। अब एकको छो मिल्छ कि दुईको छो मिल्छ? कुन चाहिँ मिल्छ त? कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको कुन हो? दुईको मिल्छ है। छोरी सिल, एकको मिल्दैन है। छोरी सिल भनेको के हो त? भान्सा कोठा, किचन, छोरी सिल। यसरी चाहिँ हामीले छुट्याउनु पर्यो है। एकदम ध्यान दिएर मजासँगले अविहरूलाई चाहिँ ख्याल गरेर चाहिँ पढ्नु होला है। सो त्यसै गरी 39मा हेरौँ है। 39को पिक्चर हेरौँ। सो अब यहाँ हेरौँ है फिनखानमा, यहाँ छ सिक, यहाँ छ ते। अब तल जोडेर हेरौँ है, एकमा छ फे, फे सिक्ते, दुईमा फे, फे सिक्ते, तिनमा पनि फे, फेसिक्ते, चारमा पनि फेसिक्ते। अब कुन चाहिँ मिल्छ त? फेसिक्ते त फेसिक्ते हो। फेसिक्ते भनेको खाना बाँड्ने टेबल अथवा खाना बाँड्ने ठाउँ है। अब यहाँ चाहिँ कुन चाहिँ मिल्छ त? 1 2 3 4 मा तपाईहरु चुज गर्नु त कुन मिल्छ? सो यहाँ मिल्ने भनेको 1 मिल्छ है। फे सिक्ते खाना बाँड्ने ठाउँ अथवा खाना बाँड्ने टेबल, एन्सर 1 हुन्छ है। सो कतिजनाले मिलाउनु भयो होला। सो एन्सर 1 हुन्छ। सो त्यसै गरी 40 नम्बरमा हेरौँ। 40 नम्बरको यो पिक्चर हेरौँ त। यहाँ थम्सअप गरिरहेछ। यहाँ हेरौँ त सबै कोठाहरू के छ, चिटिक चाटक छ, सफा छ। सो यो सफा हुनुलाई के भन्छ? तल हेरौँ है फिनखानमा कुत हादा, कुत हादा। अब अगाडि के आउनु पर्यो? खे आउँछ कि खे कुत हादा, के आउँछ कि के कुत हादा, के आउँछ कि के कुत हादा, खे आउँछ कि खे कुत हादा, कुन मिल्छ? यो के हो त? यो पिक्चर के को हो त? यो पिक्चर भनेको के कुत आधा, के कुत आधा भनेको सफा हुनु। अब कुन चाहिँ मिल्छ त? खे त मिल्दैन, यो पनि मिल्दैन। यहाँ मिल्ने भनेको 2 र 3, 2 को के मिल्छ कि 3 को के मिल्छ? अब यहाँ हामी भयौँ कन्फ्युज। अब कतिले त मिलाउनु भयो होला। सो यहाँ मिल्ने भनेको चाहिँ 2 को है, के कुत आधा, 3 मिल्दैन। के कुत आधा भनेको सफा हुनु। सो आजको हाम्रो नयाँ प्याटर्नको क्वेसन चाहिँ यति नै रहेको छ। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।